अब सूचना प्रविधि भन्यो भने चाहिँ यो हामीले बुझ्नलाई सबभन्दा सजिलो चाहिँ जे जति हामी चाहिँ गतिविधि गर्छौँ, सायद चाहे सरकारले गर्ला, कुनै एउटा व्यापारीले गर्ला, कुनै पनि एउटा राज्य सञ्चालनको लागि होस् अथवा एउटा व्यापार सञ्चालनको लागि होस् अथवा एउटा चाहिँ कुनै सामाजिक चाहिँ संस्था सञ्चालनको प्रक्रियामा जे जति गतिविधिहरू गरिन्छ त्यो गतिविधिहरूलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई चाहिँ इफिसियन्ट बनाउने जुन त्यो प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ हामीले कम्प्युटरको माध्यमबाट चाहिँ हामीले विभिन्न किसिमका चाहिँ हार्डवेयर सफ्टवेयर प्रयोग गरेर हामी त्यो गतिविधिहरूलाई, त्यो चाहिँ एक्टिभिटीहरूलाई हामीले इफिसियन्टली म्यानेज गर्ने प्रोसेसलाई चाहिँ हामीले इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर बुझ्न सकिन्छ अहिलेको एकदमै लेम्यानको भाषामा। भनेपछि एउटा कुनै चाहिँ अस्पताल छ, अस्पताल सञ्चालन गर्दाखेरि त्यहाँ विभिन्न गतिविधिहरू गर्नु पर्ला। कुनै एउटा चाहिँ शिक्षण संस्था सञ्चालन गर्दा त्यहाँ विभिन्न किसिमका गतिविधिहरू होलान्। त्यो शिक्षकले विद्यार्थीलाई पढाउने बाहेकका पनि त्यहाँ विभिन्न गतिविधिहरू होलान्। अब जस्तै चाहिँ विद्यार्थी आयो कि आएन, शिक्षक आयो कि आएन, कहिले को चाहिँ आएको थिएन, हिजो के पढायो, आज भोलि के पढाउने, पढाएको विषयलाई चाहिँ कसरी इभ्यालुएट गर्ने। त्यसै गरी चाहिँ एउटा कुनै एउटा हामीले स्वास्थ्य संस्थामा हामी अस्पतालमा हेऱ्यौँ भने अब आज चाहिँ नाक कान घाँटीमा को को डाक्टर छ, उसको चाहिँ एपोइन्टमेन्ट कति चाहिँ भयो, कति बाँकी छ, भोलिको टाइम उसको बाँकी छ कि छैन। अब त्यो एपोइन्टमेन्ट लिनलाई पनि मान्छे चाहिँ त्यहीँ गएर लाइन लागेर चाहिँ लिनु पर्थ्यो भने अब घर बसी बसी लिन सकिन्छ कि सकिँदैन। हो त्यसरी चाहिँ अब घर बसी बसी चाहिँ अब एपोइन्टमेन्ट लिने सिस्टम भयो भनेदेखि चाहिँ मान्छेको समय बचत भयो। हो त्यो गर्ने काम चाहिँ केले सूचना प्रविधिले गरिदिन सक्छ भनेपछि मान्छेको समय बचत, एउटा चाहिँ समय बचत गर्ने, धेरै समय लाग्ने चिजलाई थोरै समयमा गर्ने, फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने चिजलाई चाहिँ फिजिकल्ली प्रेजेन्ट नभइकन गर्ने, अब यस्ता चाहिँ गतिविधिहरू चाहिँ सूचना प्रविधिको व्यवस्थापनमा पर्छ। अब हजुर टाइमिङमा हेर्दाखेरि चाहिँ हामीले अरू अरू किसिमका विकासलाई र अब यो सूचना प्रविधिको विकासलाई कम्पेयर गर्ने हो भने हामी टाइमिङको हिसाबले एकदमै धेरै पछाडि परेको चाहिँ देखिँदैन। अब केही कुराहरू छोडेर, केही एक्सेप्सनल कुराहरू चाहिँ छोडेर, जस्तै अब हामी कहाँ रकेट साइन्स छैन, धेरै ठुला ठुला चाहिँ मेडिकल रिसर्चहरू चाहिँ हामी कहाँ हुँदैन। अब त्यसलाई चाहिँ त्यो रकेट साइन्सको लागि अथवा कुनै पनि त्यस्ता किसिमका मेडिकल रिसर्चहरूको लागि त्यसलाई चाहिने किसिमका सूचना प्रविधिको विकास चाहिँ हामी कहाँ हुनै पाएनन्, किनकि ती ती क्षेत्रहरू हामी कहाँ छँदै छैन। अब त्यस्ता कुरालाई छोडेर हेर्ने हो भने कुनै पनि अब हामीले सूचना प्रविधि हेऱ्यो भने दुईवटा भागमा बाँड्न सकिन्छ, प्राइभेट सेक्टर र पब्लिक सेक्टरको। सो पब्लिक सेक्टरमा चाहिँ राज्यले जे जति चाहिँ आफ्ना सेवा सुविधाहरू चाहिँ जनता समक्ष पुर्याउनु पर्ने अथवा चाहिँ कुनै व्यावसायिक क्षेत्रलाई दिनुपर्ने सेवा सुविधाहरू हुन सक्छन्, त्यस्तो गतिविधिलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिने सूचना प्रविधिहरू अथवा हामी प्राइभेट सेक्टरमा हेऱ्यो भने एउटा कुनै पनि व्यवसायीले आफ्नो व्यवसाय चाहिँ व्यवस्थापन गर्नलाई उसलाई चाहिने जे जति टुल्सहरू चाहिन्छ त्यस्ता टुल्सहरू, एप्लिकेसन सफ्टवेयरहरू, त्यसलाई चाहिने चाहिँ ओभरअल भनौँ न, त्यसलाई चाहिने चाहिँ सूचना प्रविधि चाहिँ हाम्रो देशमा पनि हेर्ने हो भने नेपालमा पनि त्यसको विकास चाहिँ राम्रै भएको छ। अब हामीले चाहिँ विश्व बजारसँग हामीले चाहिँ तुलना गऱ्यौँ भनेदेखि पनि हामी केही केही क्षेत्रमा छोडेर अरू क्षेत्रमा हामी चाहिँ लगभग सँगसँगै जस्ता पनि छौँ, किनभने यो सजिलो पनि भयो। जस्तै अमेरिकामा के कुराको विकास भयो भन्ने कुरा चाहिँ त्यो चिज आउनलाई नेपालसम्म आइपुग्नलाई चाहिँ धेरै समय नलाग्ने। यो चाहिँ फेरि कुनै धेरै ठुलो सामान, कुनै इक्विपमेन्ट इम्पोर्ट गर्नुपर्ने, केही ठुलै चाहिँ केही ल्याबमा बसेर बनाउनु पर्ने चिजहरू नभएको भएर अमेरिकामा कुनै चिज विकास भयो, बेलायतमा कुनै चिज विकास भयो भने त्यसको केही समयमै, छोटो समयमै त्यो चिज चाहिँ हामीलाई पनि थाहा हुने र हामीले पनि त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने लेभलको विकास चाहिँ हामी कहाँ नेपालमा पनि भइसकेको छ। अब हामीले जस्तै भनौँ न बाहिरको विकासलाई हामीले यहाँ चाहिँ त्यसलाई फलो गर्ने, त्यहाँबाट सिक्ने, त्यही अनुसारले आफूले आफूलाई विकास गर्ने चिजमा त हामी आज छौँ। तर अब आजभन्दा 2 दशक अगाडि हेर्दाखेरि चाहिँ हामी धेरै पछाडि नै थियौँ। त्यो अवस्थामा हेर्दाखेरि चाहिँ हाम्रो विकास चाहिँ यो आइटीमा विशेष गरी चाहिँ पछिल्लो एक दशकमा हेऱ्यौँ भने चाहिँ बढी विकास भएको जस्तो देखिन्छ। अघिल्लो 2 दशकसँग कम्पेयर गर्दाखेरि त हामी आजभन्दा धेरै पछाडि नै थियौँ।
अब त्यो क्षेत्रमा काम गर्ने कम्पनीहरू पनि धेरै सीमित कम्पनीहरू मात्रै थिए, हातमा गर्न सकिने किसिमका कम्पनीहरू। अब हाम्रो इन्टरनेटको चाहिँ जुन हामीलाई सर्वसुलभ पनि त्यति थिएन आखिरमा, त्यो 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 समयमा भन्ने हो भने इन्टरनेट पनि त्यति धेरै सर्वसुलभ थिएन, त्यति बेला पनि अझ महँगो नै थियो, धेरैसम्म पहुँच पनि थिएन। अब त्यो विकास हुँदै गर्दाखेरि आज हेर्दाखेरि चाहिँ हामी के चाहिँ कहाँ चाहिँ पुगेका छौँ, कुन कुन क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर भयौँ त भनेर हामीले चाहिँ विश्लेषण गर्ने हो भने चाहिँ एउटा चाहिँ एप्लिकेसन भन्छौँ हामी यहाँ सफ्टवेयर, यो IT information टेक्नोलोजीमा चाहिँ एउटा क्षेत्र, त्यसको एउटा क्षेत्र चाहिँ एप्लिकेसन, अर्को क्षेत्र चाहिँ पूर्वाधार। सबभन्दा पहिला त पूर्वाधारकै हामीले चाहिँ कुरा गऱ्यौँ भने अब आजको दिनमा सबभन्दा ठुलो पूर्वाधार भनेको एउटा त इन्टरनेटको पूर्वाधार भयो, अनि अर्को भने चाहिँ नेटवर्क। जस्तो इन्टरनेट त अब हाम्रो यहाँ चाहिँ काठमाडौँमा मात्रै भएर त भएन, भनेपछि गाउँ गाउँमा हरेक स्थानीय तहमा चाहिँ त्यो नेटवर्कको विस्तार चाहिँ भएको छ। त्यसले गर्दाखेरि अब त्यो त एउटा माध्यम हो, त्यो चाहिँ बाटो जस्तो हो, त्यो इन्फ्रास्ट्रक्चरमा त बाटो जस्तो भयो। अब त्यो बाटो भइसकेपछि अरू के के चाहिँ सजिलैसँग विकास भयो त भन्दाखेरि अब हामीले कुनै एउटा चाहिँ सपोज अब हामीले पब्लिक सेक्टरमा हेऱ्यौँ भने नेपाल सरकारले कुनै एउटा सेवा प्रवाह गरिरहेको चाहिँ कुनै एउटा सेवा प्रवाहलाई चाहिँ म चाहिँ विद्युतीय माध्यमबाट गर्छु अथवा सूचना प्रविधिको प्रयोगबाट गर्छु भनेर भन्यो भने अब आजको दिनमा चाहिँ त्यो एकदमै सम्भव भयो। एउटा उदाहरण चाहिँ अब हामीले चाहिँ लोकसेवा आयोगमा कसैले चाहिँ अब आवेदन दिन चाहन्छ भनेदेखि त्यो चाहिँ दार्चुलामा बसी बसी पनि त्यो आवेदन दिन सक्ने भयो। अब त्यो आवेदन दिनलाई ऊ काठमाडौँ नै आउनुपर्ने अथवा अरू कुनै प्रदेश स्तरीय चाहिँ कार्यालयमै पुग्नुपर्ने भन्ने भएन। उसले आवेदन अब चाहिँ त्यो लोकसेवा आयोगले चाहिँ के के उसले विज्ञापन गर्यो भने पनि उसले चाहिँ त्यहीँ दार्चुलामै बसी बसी थाहा पनि पाउन सक्ने भयो। त्यहीँ बसी बसी उसले आवेदन पनि दिन सक्ने भयो। कुनै पैसा तिर्न पर्ने छ भने विद्युतीय माध्यमबाट त्यो पैसा तिर्न पनि सक्ने भयो। भनेपछि यसरी हेर्दाखेरि चाहिँ हामीले कुनै पनि एप्लिकेसन बनाएर चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ देशव्यापी रूपमा त्यसलाई सञ्चालन गर्न सक्ने अवस्थामा पनि पुग्यो र आर्थिक कारोबार गर्नको लागि पनि विद्युतीय माध्यमबाट आर्थिक कारोबार गर्न सक्ने अवस्थामा पुगेपछि यस्तो किसिमको काममा चाहिँ अब नेपाल लगभग आत्मनिर्भर भइसक्यो। यसको लागि कुनै चाहिँ बाहिरबाट एक्सपर्टिज चाहिने, हामीले नसक्ने, कन्सल्टेन्ट ल्याउनु पर्ने भन्ने अवस्था चाहिँ त्यो अवस्था चाहिँ छैन। अब त्यसै गरी हामीले चाहिँ यता प्राइभेट सेक्टरतिर हेऱ्यौँ भने पनि सबै किसिमको क्षेत्रहरूलाई हेर्दाखेरि शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, सहकारी, लघुवित्त जस्ता सबै क्षेत्रमा हामीले हेऱ्यौँ भने पनि सूचना प्रविधिको प्रयोग चाहिँ एकदमै बढेको छ। प्रयोग मात्रै बढेर भएन कि त्यहाँ प्रयोग हुने जे जति चाहिँ एप्लिकेसनहरू छन् ती एप्लिकेसन चाहिँ अब नेपालमै बन्छन्। जस्तै नेपालमै बने एप्लिकेसन एउटा चाहिँ कमर्सियल ब्याङ्कले पनि प्रयोग गरिरहेको छ, नेपालमै बने एप्लिकेसनबाट चाहिँ अब हजारौँ हजार चाहिँ सहकारी क्षेत्रहरू पनि चाहिँ त्यही एप्लिकेसनको माध्यमबाट चाहिँ आफ्नो सेवा सुविधा दिइरहेका छन्। अब हामीले चाहिँ अस्पतालमा गयौँ भनेदेखि चाहिँ डक्टरको अपोइन्टमेन्ट लिनेदेखि लिएर ल्याबमा चाहिँ ल्याबका रिपोर्टहरू चाहिँ घर बसी बसी त्यो रिपोर्टको रिजल्टहरू पाउने त्यो व्यवस्थाहरूदेखि लिएर अब विद्यालयमा हेऱ्यौँ भने मेरो चाहिँ आफ्नो बच्चा छोराछोरीले चाहिँ के कस्तो गरिरहेका छन्, आज स्कुल गए कि गएनन् भनेर घर बसी बसी चाहिँ अब बाबुआमाले हेर्न सक्ने अवस्थादेखि लिएर यस्ता सबै किसिमका प्रविधिहरू चाहिँ अब नेपालमै बन्न थालेका छन्। त्यसको लागि चाहिँ कुनै विदेशबाट आयात गर्नुपर्ने अवस्था चाहिँ छैन। भनेपछि यसरी हेर्दाखेरि हाम्रो दैनिक जीवनयापनमा चाहिने चाहे चाहिँ निजी क्षेत्रको हकमा होस् अथवा चाहिँ पब्लिक सेक्टरमा होस्, त्यहाँ चाहिने चाहिँ सूचना प्रविधिको चाहिँ विकास चाहिँ नेपालमै हुन थालेको छ। अब नेपालमा हार्डवेयर बन्दैन, अब कम्प्युटर किन्न पर्यो, ल्यापटप किन्न पर्यो, सर्भर किन्न पर्यो, त्यो चाहिँ अब आयात गर्नुपर्ने अवस्था त छँदैछ। नेपालमा त्यस्तो किसिमको कुनै पनि म्यानुफ्याक्चरिङ हुँदैन। तर त्यसलाई छोडेर सफ्टवेयरको हकमा हेऱ्यो भने लगभग सबै किसिमका सफ्टवेयरहरू चाहिँ नेपालमै अब बन्न थालेका छन्। अब जनशक्तिको हकमा कुरा गर्दाखेरि अब अहिले ठ्याक्कै एक्ज्याक्ट डाटा नभए पनि तर अहिले चाहिँ विभिन्न टाइममा पब्लिस भएका रिपोर्टहरू विभिन्न ठाउँबाट चाहिँ आएको डेटाको आधारमा भन्दाखेरि अहिले इन्फर्मेसन टेक्नोलोजीमै पढेर त्यहीँबाट ग्रेजुएट हुने चाहिँ अहिले लगभग 10,000को हाराहारीमा चाहिँ ग्रेजुएट निस्किन्छ, हरेक वर्ष चाहिँ वार्षिक रूपमा चाहिँ निस्किन्छ भन्ने चाहिँ आँकडा देखिन्छ। र त्यो ती चाहिँ जनशक्तिहरू चाहिँ खपत एक त नेपालकै अब IT इन्डस्ट्रीमा राम्रै खपत भइरहेछ र अघि हामीले कुरा गरे जस्तो त्यही जनशक्तिले नेपालमा चाहिने चाहे निजी क्षेत्रमा खपत हुने अथवा चाहिँ पब्लिक सेक्टरमा सरकारी स्तरमा चाहिँ खपत हुने किसिमका सफ्टवेयर विकास गर्नलाई ती जनशक्तिहरू नै प्रयोग भइरहेका छन्। त्यति मात्र होइन कि ती जनशक्तिहरू चाहिँ नेपालमै बसी बसी फ्रिलान्सर भएर काम गर्ने अथवा विदेशी लगानीका चाहिँ कम्पनीहरूमा नेपालमै बसेर काम गरेर नेपालभन्दा बाहिर पनि ती जनशक्तिले चाहिँ सेवा दिइरहेका छन्। भनेपछि अब नेपाली जनशक्तिले चाहिँ नेपालको लागि मात्र होइन कि उनीहरूले विश्व बजारको लागि आवश्यक पर्ने सफ्टवेयरहरू विकास गरेर पनि चाहिँ निर्यात गर्ने काम पनि ती जनशक्तिहरूले गर्न सकिरहेका छन्। र अब त्यसको साथसाथै अब एउटा समस्याको रूपमा चाहिँ ती जनशक्तिहरूलाई अब हामीले चाहिँ नेपालमै टिकाउन सकिरहेको अवस्था चाहिँ छैन, उनीहरू विदेशी रहेको अवस्था चाहिँ